नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। वैदेशिक रोजगारी 10 वर्षपछि अन्त्य गर्ने सरकारको लक्ष्य। आन्तरिक रोजगार प्रवर्धन दशक सञ्चालन निर्देशिका जारी। प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका भने खारिज।
दुवै खुट्टा नभएर पनि हरिबुढा बने विश्वकै पहिलो डबल एम्प्युटी 7 समिट आरोही। अपाङ्गता सचेतनामा रचे विश्वमै नयाँ इतिहास।
20वटा निर्माण कम्पनी सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा। सरकारी तथा सार्वजनिक निकायको खरिद, ठेक्का वा आपूर्ति प्रक्रियामा सहभागिता जनाउन नपाउने।
चीनतर्फ थप नाकाहरू खुलाउने तयारी। तातोपानी रसुवागढी नाकामा बारम्बार अवरोध हुन थालेपछि कोरोला किमाथाङका खुलाउनै पर्ने बाध्यता।
चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबीचको अन्तरब्याङ्किङ कारोबारमा भारी गिरावट। तरलता व्यवस्थापन थप चुनौतीपूर्ण भएको संकेत।
अमेरिकी राष्ट्रपति ट्रम्पको कर धम्कीले अमेरिका युरोप सम्बन्ध बिग्रिने चेतावनी। क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्न एकजुट रहने युरोपेली नेताहरूको प्रतिबद्धता।
र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ चौथो खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित। अहिलेसम्म खेलेका 4 खेलमा जोड्यो 4 अङ्क।
अब समाचार विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्तरिक रोजगार प्रवर्धन दशक कार्यक्रम सञ्चालन गर्न राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम निर्देशिका 2082 जारी गरेको छ। निर्देशिका अनुसार कार्यक्रम सङ्घ, 7 प्रदेश र 753 पालिकामा सञ्चालन हुनेछ र युवा श्रम शक्तिलाई सिप विकास, रोजगार र उद्यमशीलता विकासमा जोड दिइनेछ। एक रिपोर्ट।
नेपालबाट बाध्यकारी वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको 10 वर्षभित्र अन्त्य गर्ने गरी आन्तरिक रोजगार प्रवर्धन दशक सञ्चालन निर्देशिका जारी भएको छ। निर्देशिका अनुसार राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको कार्यक्षेत्र सङ्घ, 7 प्रदेश र 753वटै पालिकामा हुनेछ। मुलुकको श्रम बजारमा आउने युवा श्रम शक्तिलाई श्रम बजारको माग अनुरूप सिप सिकाई रोजगार, स्वरोजगार तथा उद्यमशीलता विकास गर्ने कार्यक्रम अघि बढाइनेछन्। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सिप, पुँजी, अनुभव र प्रविधिलाई मुलुकको श्रम बजारको माग अनुरूप प्रवर्धन गरी रोजगार, स्वरोजगार र उद्यमशीलता विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछन्। स्थानीय तहको रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई लक्षित गरी सञ्चालन हुने न्यूनतम रोजगारीको कार्यक्रम, वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई लक्षित गरी सञ्चालन हुने पुनः एकीकरण कार्यक्रम तथा आन्तरिक रोजगार प्रवर्धनका कार्यक्रम गरिने निर्देशिकामा उल्लेख गरिएको छ। कार्यक्रमको लक्षित वर्गमा बेरोजगार, रोजगारीको खोजीमा रहेका, वैदेशिक रोजगारीबाट फर्केका र राज्यले विशेष सहुलियत उपलब्ध गराउनु पर्ने लगायत रहेका छन्। कार्यक्रम सञ्चालनका लागि श्रम मन्त्रीको अध्यक्षतामा राष्ट्रिय निर्देशक समिति समेत रहनेछ। यसमा श्रम, अर्थ सङ्घीय मामिला मन्त्रालयका सचिवहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि सदस्य हुनेछन्। प्रत्येक स्थानीय तहमा श्रम रोजगार सम्बन्धी सेवा प्रवाह गर्न रोजगार सेवा केन्द्र सञ्चालन हुनेछन्। सेवा केन्द्रले न्यूनतम रोजगार कार्यक्रम व्यवस्थापन गर्नेछन्। बाल श्रम तथा बाध्यकारी श्रम निवारण, सामाजिक सुरक्षा कोषसँग सम्बन्धित आन्तरिक रोजगार प्रवर्धन र वैदेशिक रोजगारीसँग सम्बन्धित वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सिप, पुँजी, अनुभव तथा प्रविधिको उपयोग र उद्यमशीलता विकाससँग सम्बन्धित कार्य गर्नेछ। स्थानीय तहले रोजगारी, स्वरोजगारी तथा उद्यमशीलताको अवस्था, सम्भावना र श्रम बजारको विश्लेषण गरी माग र आपूर्तिसँग सम्बन्धित विशेष कार्यक्रम तथा आयोजना तर्जुमा गरी कार्यान्वयन गर्नुपर्नेछ। रोजगार सेवा केन्द्रले श्रम बजारको सर्वेक्षण गरी श्रम र रोजगारसँग सम्बन्धित अभिलेख व्यवस्थापन गर्नुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। स्थानीय तहले आफ्नो कार्यक्षेत्रभित्र रहेका बेरोजगार व्यक्ति, आंशिक रोजगार, रोजगार र स्वरोजगार तालिम प्रदायक संस्था, रोजगारदाता र बैंक तथा वित्तीय संस्थाको विवरण सङ्कलन गरी अध्यावधिक गर्नुपर्नेछ।
सरकारी, निजी, सहकारी, गैर सरकारी निकाय वा सङ्घ संस्था तथा अन्य निकायबाट सिर्जना हुन सक्ने रोजगारीको अनुमानित अभिलेख समेत तयार गर्नुपर्नेछ। कार्यक्रम बजेटबाट राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम श्रम मन्त्रालयबाट सञ्चालित हुनेछ। विनियोजित बजेटबाट प्रदेश तथा स्थानीय तहमा कार्यक्रम गर्न वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदान उपलब्ध गराइनेछ। यस्तो अनुदान प्रदेश सरकारबाट पनि स्थानीय तहलाई उपलब्ध गराउन सक्नेछ। यो सँगै प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 भने खारेज गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। सन् 2010मा अफगानिस्तानमा लडाईँका क्रममा विस्फोटमा परी दुवै खुट्टा गुमाएका हरि बुढा अहिले विश्वभर चर्चामा छन्। जीवन र चुनौतीहरू सामना गर्दै अगाडि बढिरहेका रोल्पा थवाङका हरि बुढाले संसारका सात उच्च हिमालको आरोहण सेभेन समिटमा पुगेर विश्व कीर्तिमान कायम गरेका छन्। उनको साहस र दृढ सङ्कल्पले विश्व नै नतमस्तक भएको छ। एक रिपोर्ट।
6 जनवरी 2026मा अन्टार्क्टिकाको सर्वोच्च शिखर माउन्ट भिन्सनको चुचुरोमा पुगेसँगै रोल्पा थवाङका हरि बुढाले संसारका सात उच्च हिमालको शिखरमा पाइला टेकेर विश्व कीर्तिमान कायम गरेका छन्। अपाङ्गता भएका नेपाली पर्वतारोही हरि बुढा पूर्व गोर्खा सैनिक हुन्। सन् 2010मा अफगानिस्तानमा लडाईँका क्रममा विस्फोटमा परी दुवै खुट्टा गुमाएका उनी त्यसपछि पनि जीवन र चुनौतीहरू सामना गर्दै अगाडि बढेका छन्। बुढाले आफ्नो अभियान सपनाहरूको विजय सात शिखर अन्तर्गत विश्वका सबै महादेशका सर्वोच्च शिखर आरोहण गरे। हरि बुढाले सगरमाथा आरोहणपछि आफ्नो लक्ष्य सातै महादेशका शिखर चढ्ने रहेको बताएका थिए। यस अभियान अन्तर्गत उनले सन् 2019मा माउन्ट भ्याङ, 2020मा माउन्ट किलिमान्जारो, 2023मा सगरमाथा, 2024मा डेनाली, 2025मा अर्कोकागुवा र कार्स्टेन्स पिरामिड पुन्चक जया र अन्तत माउन्ट भिन्सन आरोहण गरेका छन्। अत्याधिक चिसो, भिरालो पहाड र कठिन आरोहणका चुनौतीहरूको सामना गर्दै बुढा र उनका टोलीले विशेष उपकरण र प्रोस्टिक खुट्टाहरूको प्रयोग गर्दै विश्वका सर्वोच्च शिखरमा पाइला टेकेका थिए। अपाङ्गता सचेतना फैलाउने र अन्यलाई आफ्नो सपना पूरा गर्न प्रेरित गर्ने उद्देश्यका साथ यो सफलता हासिल गरेको उनी बताउँछन्।
6 जनवरी 2026 सालमा म र हामी तीनजना नेपाली मेरो टिमले हामी माउन्ट भिन्सन चढेका थियौँ। त्यसमा हामी र नेपाली टिम मात्र थियौँ। हाम्रो एक्सपिडिसन लिडर पनि जाङ्गु शेर्पा भन्ने हुनुहुन्थ्यो। मेरो दुईवटा क्लाइम्बिङ पार्टनरहरू अनि सहयोगीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अविरल राई र मिगमा शेर्पा हुनुहुन्थ्यो। हामी सबै नेपालीले गर्दा हामी माउन्ट भिन्सनको चुचुरामा पुगेर आयौँ। नेपालको झन्डा फरफराई र अरू मसँग सम्बन्धित भएको व्यक्ति संस्थाहरूको हामी झन्डा फरफराएर।
अर्काको देशहरू बीच स्वार्थको लडाईँका लागि होमिँदा आफ्नो ज्यानकै अति संवेदनशील तथा महत्त्वपूर्ण अङ्गहरू नै गुमाएका साहसी बहादुर योद्धा हरिबहादुर बुढा मगर अहिले विश्वकै प्रेरणाको स्रोत बनेका छन्। सबलाङले समेत आँट गर्न नसक्ने अदम्य साहस उनले गरेरै देखाइदिएका छन्। यसबाट त उनी यतिखेर सम्मान विश्वकै साझा नागरिक भइसके। नागरिकता ऐनले गर्दा पनि धक फुकाएर एउटा नेपाली नागरिक हरिबहादुर बुढा मगरले सगरमाथाको उचाइ नाप्यो भनेर खुल्ला दिलले छाती फुलाएर भन्न नसकेका उनले अहिले नेपालको मात्र नभई विश्वभर अपाङ्गता बारेमा गलत धारणा परिवर्तन गर्नुपर्ने सन्देश पनि दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
तामाङ समुदायको प्रमुख पर्व सोनाम लोसार देशभर विभिन्न सांस्कृतिक कार्यक्रम सहित उल्लासपूर्वक रूपमा टुडीखेलमा मनाइएको छ। नयाँ वर्षको सुरुवातसँगै तामाङ समुदायले परम्परागत वेशभूषा, मौलिक नृत्य सङ्गीत र सामूहिक सहभागितासँगै आफ्नो मौलिक पहिचान, भाषा र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने सन्देश दिएको छ। एक रिपोर्ट।
आज तामाङ समुदायहरूको विशेष दिन रहेको छ, जुन सोनाम लोसार हो। सो तपाईहरूले देख्न सक्नुहुन्छ, हामी टुडीखेलमा छौँ, जहाँ धेरै सङ्ख्यामा तामाङ समुदायका मानिसहरूले यहाँ टुडीखेलमा आएर मनाइरहेका छन् र उनीहरूले सोनाम लोसार खास किन मनाउने गर्छन्, यसमा कुनै कथा छ कि छैन र विशेष गरी उनीहरूले आफ्नो धर्म, संस्कृति र परम्परालाई जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसै गरी आज आउनुहोस्, हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
यो चाहिँ हाम्रो तामाङहरूको चाहिँ नयाँ साल हो। आजदेखि चाहिँ नयाँ साल चेन्ज भएको छ हैन, नयाँ वर्ष सुरु भएको र अनि त्यही हामीले त्यही उत्सव मनाएको हो हैन। अनि यसमा चाहिँ अरू दिन जस्तो भए पनि यो दिन चाहिँ कामहरू सबै छोडेर एक ठाउँमा बसेर रमाइलो गर्ने गर्छ।
वर्षमा एकचोटि आइन्छ, नयाँ साल भनिन्छ, तामाङको यो नयाँ साल हो। सबैजना मिलेर मनाइन्छ, रमाइलो लागिन्छ। अब घरमा बसेर धेरै चिजहरू है, तामाङले के के खाइन्छ त्यस्तो नयाँ नयाँ चिजहरू बनाएर हामी खाइन्छ अनि यसो रमाइलो गर्न आइन्छ।
मलाई लाग्छ सोनाम लोछार हामी तामाङ समुदायहरूको चाहिँ एकदमै यो ठुलो चाडपर्व हो होइन। तामाङ समुदायहरूले विशेष गरी वर्षमा एकचोटि चाहिँ सोनाम लोछार मनाउने गर्छ।
यो सोनाम लोछार चाहिँ अब खासमा भन्नुपर्दा यो चाहिँ हाम्रो चाहिँ नयाँ वर्षको उसमा मान्ने गर्छौँ होइन। हाम्रो 12वटा वर्ग हुन्छ, त्यो मध्ये यो चाहिँ अहिले हाम्रो हरेक माघको औँसीमा चाहिँ नयाँ वर्ष चाहिँ सुरुवात हुन्छ।
हजुर, यो सोनाम लोछार भन्ने चाहिँ किंवदन्ती अनुसार चाहिँ यो तामाङहरूको लोछार भन्ने बुझेको छु होइन। अनि यो लो भनेको नयाँ, छार भनेको वर्ष, यो चाहिँ नयाँ वर्ष भन्छ। अनि यो नयाँ वर्षको रूपमा हर्ष उल्लासका साथ हामी मनाउने गर्छौँ।
आज 2862औं सोनाम लोसारको अवसरमा टुँडिखेलमा उपस्थित सहभागीहरूले र विशेष गरी तामाङ समुदायका मानिसहरूले भव्यताका साथ मनाएका छन्। र सोनाम लोसार मनाउनु विशेष मुख्य कारण भनेको यो नयाँ वर्षको सुरुवात भएको नै उनीहरूले प्रतिक्रिया दिएका छन् र उनीहरूले पछिल्ला वर्षहरू जसै यो वर्ष पनि निरन्तर आफ्नो भाषा, वेशभूषा, धर्म, संस्कृतिलाई सम्मान गर्दै उनीहरूले हरेक वर्ष मनाउने चाडपर्व यो एक पनि हो। त्यसै गरी उनीहरूको उपस्थिति र उनीहरूले मनाउने चाडपर्वदेखि लिएर हामी केमा प्रश्न हुन सक्छौँ भन्दाखेरि उनीहरूले आफ्नो चाडपर्व, धर्म, संस्कृति अहिले पनि लोप हुन दिएका छैनन् भन्ने कुरा यहाँ को उपस्थित मानिसहरूले तपाईँहरूलाई देखाएका छन्। र हाम्रो पनि दायित्व हो कि हाम्रो आफ्नो धर्म संस्कृतिलाई जोगाइराख्न सरकारदेखि लिएर हरेक नागरिकको भूमिका र महत्त्वपूर्ण रहन्छ भन्ने सन्देश आजको सोनाम लोसारले नै देखाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, टुँडिखेल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा रहेका रैथाने ज्ञान, सीप र संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा सोमबार टुँडिखेलमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री कार्कीले रैथाने ज्ञान, सीप र संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धति पक्षलाई उजागर गर्ने बताउनुभयो। उहाँले मौलिक ज्ञान तथा संस्कृतिहरूलाई संरक्षण गरी नयाँ पिँढीलाई हस्तान्तरण गर्नु आजको आवश्यकता रहेको औल्याउनुभयो। सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र वेशभूषाको संरक्षण तथा प्रवर्धन गर्न प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री कार्कीले उल्लेख गर्नुभयो।
लोसारसँग जोडिएको पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्छ। यस्ता रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। नेपाल सरकार सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु।
विभिन्न जात जातिका मौलिक पर्वको कार्यक्रम सञ्चालन गर्नको लागि आगामी दिनमा राज्यले सहयोग गर्ने प्रधानमन्त्री कार्कीले बताउनुभयो। माघी, लोसार, संक्रान्ति लगायतका पर्व मनाउनको लागि सहयोग गर्ने गरी सरकारले विशेष निर्णय गर्ने उहाँले जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी परिसर ललितपुरले सामुदायिक प्रहरी साझेदार अन्तर्गत जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गरेको छ। सामुदायिक स्तरमा हुने आपराधिक घटना न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको ललितपुर जिल्ला प्रहरी परिसरका प्रमुख होवेन्द्र बोगटीको भनाइ छ। एक रिपोर्ट।
जिल्ला प्रहरी परिसर ललितपुरले जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गरेको छ। सामुदायिक प्रहरी साझेदारी अन्तर्गत जिल्ला प्रहरी परिसरले जनचेतनामूलक सांस्कृतिक कार्यक्रम गरेको हो। जेनजी आन्दोलनपछि मुलुकमा आपराधिक घटनाहरू बढेको तथा आन्दोलनका क्रममा बिग्रेका प्रहरी संरचनाका कारण नागरिकको सुरक्षामा समस्या भएको थियो।
प्रहरीले बल्ल नागरिकलाई सुरक्षाको निरन्तरता दिन सकेको छ। सुरक्षालाई थप तीव्रता दिने गरी प्रहरीले काम गर्न सुरु गरेको छ। ललितपुर स्थित पाटन दरबार स्क्वायरमा ललितपुर प्रहरी परिसरले गरेको सामुदायिक प्रहरी साझेदार अन्तर्गत हाम्रो प्रहरी नेपाल प्रहरी सांस्कृतिक कार्यक्रम 2082 गरेको हो। कार्यक्रमले जनचेतना अभिवृद्धि गर्ने र सुरक्षा सहजता थपिने प्रहरीको भनाइ छ। ललितपुर जिल्ला प्रहरी परिसरका प्रमुख होबिन्द्र बोगटीले नेपाल प्रहरी खरानीबाट उठेर जनताको सेवामा प्रतिबद्धता रहेको जनाएका छन्। पहिलेको भन्दा शान्ति सुरक्षा थप सुदृढ भएको उनको दावी छ।
गत भदौ 23 र 24 गतेको आन्दोलन पश्चात हाम्रा प्रहरी सङ्गठन, हाम्रा प्रहरीका युनिटहरूमा भएको व्यापक क्षति पछाडि नेपाल प्रहरीलाई खरानीबाट उठाई पुनः पहिलेको भन्दा बढी शान्ति सुरक्षा अमन चैन, अपराध अनुसन्धान र समुदाय प्रहरी साझेदारी मार्फत जनताको घर दैलोमा स्थापित गर्नको लागि हामी अहोरात्र खटियौँ।
प्रमुख बोगटीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा ललितपुरका 21 युनिट प्रहरीको भौतिक सम्पत्ति जलेर खरानी भएको बताए। स्थानीयवासी र सर्वसाधारणको सहयोगमा भौतिक संरचना पुनर्निर्माण गरेर सुरक्षालाई चुस्त दुरुस्त बनाउन सफल भएको उनको भनाइ छ।
जसमा आम सर्वसाधारणहरूको सहयोग सद्भावबाट हाम्रा जलेका प्रहरी युनिटहरू, भत्किएका बिग्रिएका हाम्रा सवारी साधनहरूको पुनर्निर्माण गर्न सक्यौँ, पुनर्स्थापना गर्न सक्यौँ। हामी अहिले ललितपुर जिल्लाभरिकै 21वटा प्रहरी युनिटहरू जुन जलेका थिए, खरानीमा कन्भर्ट भएका थिए, तिनीहरूको पुनर्स्थापना गरेर पहिलेकै अवस्थामा हामीले सञ्चालन गर्न सक्षम भएका छौँ। सम्पूर्ण युनिटहरूलाई खरानीमा बनेका बजेका युनिटहरू, खरानी भइसकेका युनिटहरूलाई पहिलाको भन्दा पनि दुरुस्त अवस्थामा आम सर्वसाधारणहरूको उपस्थितिमा भव्यताका साथ निर्माण गरे।
प्रहरीको सुरक्षा बिना नागरिक सुरक्षित हुन नसक्ने भएकाले नागरिकको सुरक्षाका लागि प्रहरी अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले 20वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको उक्त कार्यालयले विभिन्न सार्वजनिक निकायबाट प्राप्त सिफारिसका आधारमा सार्वजनिक खरिद ऐन 2063 को दफा 63 अनुसार कारवाही अघि बढाएको हो। कार्यालयका अनुसार आइतबार गरिएको निर्णय अनुसार अधिकांश निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ भने केहीलाई 3 वर्षसम्म सार्वजनिक खरिद प्रक्रियाबाट वञ्चित गरिनेछ। कालो सूचीमा परेका कम्पनीहरूले तोकिएको अवधिभर कुनै पनि सरकारी तथा सार्वजनिक निकायको खरिद, ठेक्का वा आपूर्ति प्रक्रियामा सहभागिता जनाउन पाउने छैनन्। कालो सूचीमा परेका कम्पनीहरूमध्ये सडक डिभिजन कार्यालय चरीकोट र बैतडीसँग सम्बन्धित निर्माण व्यवसायीहरूको सङ्ख्या तुलनात्मक रूपमा बढिरहेको बताइएको छ। यसैगरी कृषि सामग्री कम्पनी लिमिटेड तथा सडक सुधार तथा विकास आयोजना निर्देशनालयको सिफारिसमा परेका केही निर्माण कम्पनीलाई गम्भीर कमजोरी देखिएकाले 3 वर्षका लागि कालो सूचीमा राखिएको कार्यालयले स्पष्ट पारेको छ। सार्वजनिक खरिद प्रक्रियामा पारदर्शिता, अनुशासन र जवाफदेहिता कायम गर्न यस्तो कारबाही गरिएको भन्दै कार्यालयले नियम विपरीत कार्य गर्ने निर्माण व्यवसायी तथा आपूर्तिकर्तामाथि भविष्यमा पनि कडा निगरानी र आवश्यक कारबाही जारी रहने जनाएको छ।
सरकारले उत्तरी चीनतर्फका थप नाका खुलाउने गरी गृह कार्य गरेको छ। सरकारको कोरोला किमाथाङका सहितका नाकाहरू खुलाउनका लागि गृह कार्य थालेको हो। तातोपानी रसुवागढी नाकामा खास गरी बर्खायाममा निकै समस्या आउन थालेपछि अन्य वैकल्पिक नाकाहरूमा संरचना तयार गरेर भन्सार बिन्दुहरू विस्तार गर्ने काम थालिएको हो। उत्तरी नाका रसुवा र तातोपानी नाकाहरू भरपर्दो छैनन्, अहिलेसम्म रहँदै आएका थिए। रसुवा नाकामा असार 26 गतेको बाढीले बन्द भयो। तातोपानीमा पनि पहिरो गएर बाटो अवरुद्ध हुने समस्या छ। तातोपानी र रसुवागढी नाकाको भर हुन छोडेपछि कोरला किमाथाङका सहितमा संरचनाहरू बनाएर पूर्ण रूपमा सञ्चालनमा ल्याउने तयारी गरिएको हो।
हाम्रो चाहिँ उत्तर दक्षिणलाई जोड्ने जस्तै विराटनगर भन्सारलाई किमाथाङ्का टु तपाईँको इन्डिया चाइनाको बोर्डर एकदम छोटो दूरीको हुने कुराहरूलाई सम्भावनालाई पनि गरेको छ। तर अब भौगोलिक बनोटका कारणले अहिलेसम्म हामी त्यहाँ पुगिसकेको अवस्था छैन, बाटो बन्ने क्रममा छ।
बनिसकेपछि नाकाहरू सहज हुनेछन्, खुल्नेछन्। यो भयो भने चाहिँ हामीलाई कस्तो हुने रहेछ भने अहिले जस्तै रसुवा बन्द हुने बित्तिकै तातोपानी पनि अवरोध आयो, तर कोरलाले त्यसलाई काम गर्यो। हिजो यस्तो दक्षिणतिर पनि तपाईँको चाहिँ वीरगन्जमा अलिकति ब्लकेड हुँदाखेरि तपाईँको भैरवाले पिकअप लियो होइन।
उहाँका अनुसार उत्तरी नाका सञ्चालन गर्न भूगोलले अप्ठ्यारो केही पारिरहे पनि पूर्वाधार निर्माणका काम चलिरहेको छ। महानिर्देशक भण्डारीका अनुसार जनवरी 1 देखि रसुवाको नाका सञ्चालनमा आएको छ। अहिले पनि बाटोहरू एकतर्फी छन्। अहिले ओलाङछुङगोला, किमाथाङका लगायतका नाकाहरू खुलाउने प्रयास भइरहेको छ। चीनतर्फ सडक पूर्वाधारहरू बनिसकेका छन्, तर नेपालतर्फ पूर्वाधार बन्न सकेका छैनन्।
ब्याङ्क तथा वित्तीय संस्थामा तरलता व्यवस्थापन थप चुनौतीपूर्ण बन्दै गएको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबीचको अन्तर्ब्याङ्क कारोबारमा भारी गिरावट देखिएको हो। नेपालमा सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 4 खर्ब 17 अर्ब रुपैयाँको अन्तर्ब्याङ्क कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा वाणिज्य ब्याङ्कहरूबीच मात्रै 3 खर्ब 44 अर्ब 71 करोड रुपैयाँको कारोबार भएको छ। त्यस्तै वाणिज्य ब्याङ्क बाहेकका अन्य वित्तीय संस्थाहरूबीच 72 अर्ब 29 करोड रुपैयाँको अन्तर्ब्याङ्क कारोबार भएको राष्ट्र ब्याङ्कले जनाएको छ। यसको तुलनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा अन्तर्ब्याङ्क कारोबारको मात्रा उल्लेखनीय रूपमा उच्च रहेको थियो। गत वर्ष वाणिज्य ब्याङ्कहरूबीच 6 खर्ब 8 अर्ब 55 करोड रुपैयाँ र अन्य वित्तीय संस्थाहरूबीच 78 अर्ब 81 करोड रुपैयाँ गरी कुल 6 खर्ब 87 अर्ब 36 करोड रुपैयाँको कारोबार भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समय काठमाडौँ उपत्यकामा सीमित रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यात्रा प्रतिबन्ध फुकुवा भएसँगै पहिलो पटक गृह जिल्ला झापा पुग्नु भएको छ। सोमबार बिहान भद्रपुर विमानस्थलमा ओर्लिए लगत्तै स्थानीय नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा उहाँको स्वागत गरेका हुन्। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको उल्लेख गर्नुभएको छ। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उहाँको दावी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उहाँले स्पष्ट गर्नुभयो।
सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिरहेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा अहिले जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
विमानस्थलबाट सिधै दमक गएर ओलीले कार्यकर्ताहरूसँग भेटघाट र चुनावी रणनीतिमा छलफल सुरु गर्नुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन र कार्यकर्तालाई निर्देशन दिन ओली झापा जानुभएको हो। एमाले यसअघि नै उहाँलाई त्यही क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरिसकेको छ। यो क्षेत्र ओलीको परम्परागत गढ मानिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले रासोपाले संघीयतालाई अझ बलियो बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार जनकपुर धाममा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शाहले संघीयतालाई अझ बलियो बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले प्रदेशको काम अझ राम्रो र बलियो बनाउने उद्देश्य रहेको बताउनुभयो। जनकपुर मधेस प्रदेशको राजधानी भए पनि अधिकारका लागि काठमाडौँ धाउने गरेको देखेको र महानगरको प्रमुख हुँदा मूकदर्शक मात्रै बनेको उहाँको भनाइ छ। वरिष्ठ नेता बालेनले काठमाडौँ अधिकार माग्न नभई घुम्न मात्रै जाने स्थिति निर्माण गर्ने बताउनुभयो।
जनकपुर प्रदेश के राजधानी हो न हो त काठमाडौँ कैला जाए परी त अहिया कैला नहीं होय वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए।
काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
उहाँले 4 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दा भाषण दिने फुर्सद नभएको पनि स्पष्ट पार्नुभयो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी निर्वाचनमा देशको नेतृत्व गर्ने अवसर दिन आग्रह गर्नुभएको छ। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा सोमबार टुडीखेलमा आयोजित कार्यक्रममा घिसिङले 5 वर्षको लागि नेतृत्व गर्ने जिम्मा दिएमा विदेशमा गएर काम गर्नुपर्ने बाध्यताको अन्त्य गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले गरिबी हटाउन, देशको विकास गर्नको लागि आगामी निर्वाचनमा सही नेतृत्व छनौट गर्न आग्रह गर्नुभयो। आगामी निर्वाचनलाई ऐतिहासिक रूपमा लिनुपर्ने भन्दै उहाँले 5 वर्षका फेरि जनताले आफैलाई नै खोज्ने दावी पनि गर्नुभयो। उहाँले गर्न सक्ने कामको मात्रै प्रतिबद्धता जनाउनु पर्ने भन्दै बोलेको कुरा सधैँ पूरा गरेको पनि दावी गर्नुभयो। जनतालाई आफूले कहिले धोका नदिएको र आगामी दिनमा पनि नदिने उहाँको भनाइ छ।
नयाँ नेतृत्व, सही नेतृत्वलाई छनौट गर्ने एउटा महाअभियानको रूपमा तपाईहरूले लिनुहोला भन्ने म हार्दिक आग्रह गर्दछु। यो इतिहासको एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण अवसरको रूपमा लिनुहोला। यो अवसर गुमायौँ भने फेरि पनि नेपाल फेरि पनि पुरानै परिस्थितिमा फर्किन सक्दछ। मैले कहिले पनि धोका दिएको छैन, धोका दिने पनि छैन र जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही बोल्छु।
उहाँले आगामी निर्वाचनबाट पनि पुरानै शक्तिहरूको उदय भए देश झन अधोगतितिर जाने बताउनुभयो। देशलाई सही ट्र्याकमा ल्याउन सही र नयाँ नेतृत्वको जरुरी रहेको उहाँको भनाइ छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई छुट्टै उद्योगका रूपमा स्थापित गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा पर्यटन सम्बन्धी विधेयकमाथिको दफावार छलफलका क्रममा मन्त्री सिन्हाले पर्यटनलाई उद्योगका रूपमा स्थापित गर्ने सरकारको नीति रहेको बताउनु भएको हो। पर्यटनसँग सम्बन्धित विविध गतिविधिहरू एउटै उद्योग अन्तर्गत समेटिने गरी विधेयकलाई अगाडि बढाउनु पर्नेमा मन्त्री सिन्हाले जोड दिनुभयो। उहाँले इतिहासका विभिन्न कालखण्डमा भएका घटनासँग जोडिएका पर्यटकीय गन्तव्यलाई ऐतिहासिक पर्यटनका रूपमा परिभाषित गर्न प्रस्ताव समेत गर्नुभएको छ। उहाँले पर्यटन क्षेत्रको दिगो विकास वर्गीकरण गर्दै मुलुकको आर्थिक उन्नतिको क्षेत्रसँग जोड्नुपर्नेमा जोड दिनुभयो।
इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक कुराहरूलाई समेट्ने गरेर गर्दाखेरि चाहिँ नि ऐतिहासिक टुरिज्म भन्न सकिन्छ कि जस्तो पनि मलाई लाग्यो। ऐतिहासिक पर्यटन भनेर एउटा त्यसरी सम्बोधन गर्न सकिएला। किन भनेर भन्दाखेरि जस्तो ट्राभल एन्ड टुर अन्तर्गत या पदयात्रा अन्तर्गत विभिन्न स्थानको पदयात्राहरूलाई गर्न सकिन्छ र कम्बाइन्ड रूपमा पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई त्यो शब्द भनेर भन्दा पनि इतिहासलाई जनाउने विषय भएको हुनाले मैले चाहिँ यसलाई ऐतिहासिक पर्यटनको रूपमा लेख्दा कसो हुन्छ भन्ने एउटा जुन प्रस्ताव राखेँ।
छलफलमा अधिकांश सांसदहरूले पर्यटन क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्दै पर्यटन उद्योगको रूपमा स्थापित गर्न ऐनलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभयो।
ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले 14औं ताप्लेजुङ वनभोज गर्ने भएको छ। केन्द्रले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ताप्लेजुङ जिल्लाप्रति आत्मीयता, साझा पहिचान र आपसी सद्भावलाई संस्थागत रूपमा प्रवर्धन गर्ने उद्देश्यले वनभोज आयोजना गर्न लागि जानकारी दिएको हो। माघ 10 गते शनिबार हुपील्यान्ड चोभार किर्तिपुरमा हुने वनभोजका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। 2062 सालदेखि निरन्तर यो कार्यक्रम हुँदै आएको छ। वनभोजले राजधानी तथा आसपासमा बसोबास गर्ने ताप्लेजुङवासीहरूलाई एकै मञ्चमा एकीकृत गराउँदै सामाजिक एकता, सांस्कृतिक निरन्तरता र भावनात्मक सम्बन्ध मजबुत बनाउँदै आएको आयोजकको भनाइ छ। वनभोजमा ताप्लेजुङ जिल्लाको बहुजातीय तथा बहुसांस्कृतिक पहिचान झल्काउने तामाङ सेलो डम्फु, च्याब्रुङ, स्याब्रु, साकेला, कौडा, गुरुङ नृत्य, लाखे नाच लगायत विविध सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिनेछन्। साथै चियर रेस, डोरी तान, छेलो हान्ने, घैटो फुटाउने जस्ता मनोरञ्जनात्मक खेलकुद कार्यक्रम समेत आयोजना गरिनेछ।
सांस्कृतिक तथा खेलकुद कार्यक्रमका प्रचार प्रसार र स्वयंसेवक व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। कार्यक्रममा ताप्लेजुङ जिल्लाको बहुजातीय तथा बहुसांस्कृतिक सांस्कृतिक पहिचान झल्काउने तामाङ सेलो, डम्फु, च्याब्रुङ, साकेला, कौडा नृत्य, लाखे नाच लगायत विविध सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिनेछन्। साथै सहभागीहरूका लागि मनोरञ्जनात्मक खेलकुदहरू चियर रेस, डोरी तानातान, छेलो हान्ने, गैँटो फुटाउने लगायत समेत व्यवस्था गरिएको छ।
वनभोज कार्यक्रम मार्फत ताप्लेजुङवासी बीच आपसी सद्भाव, एकता र सहकार्य प्रवर्धन गर्नुका साथै तीन पुस्ता बीचको भेटघाट र भावनात्मक सम्बन्ध सुदृढ गर्ने तथा जिल्लाको समग्र विकासमा योगदान गर्ने प्रेरित गर्ने लक्ष्य राखिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले गत आर्थिक वर्ष 2081-82 मा भन्दा उल्लेखनीय नाफा आर्जन गरेको छ। नेप्सेले उक्त अवधिमा 1 अर्ब 80 करोड 25 लाख रुपैयाँ नाफा कमाएको हो, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 78% बढी हो। अघिल्लो आर्थिक वर्षमा नेप्सेले 1 अर्ब 1 करोड 37 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। नेप्सेको आम्दानीमा भएको उल्लेखनीय वृद्धि धितोपत्र कारोबारबाट प्राप्त राजस्वका कारण सम्भव भएको बताइएको छ। चालु अवधिमा नेप्सेले धितोपत्र कारोबारबाट मात्रै 2 अर्ब 74 करोड 3 लाख रुपैयाँ आम्दानी गरेको छ। अघिल्लो वर्ष यो आम्दानी 1 अर्ब 5 करोड रुपैयाँमा सीमित थियो। यद्यपि सङ्गठित सदस्यहरूलाई प्रदान गरिने सेवाबाट प्राप्त आम्दानी भने घटेको छ। अघिल्लो वर्ष 14 करोड 72 लाख रुपैयाँ रहेको यस्तो आम्दानी चालु अवधिमा भने घटेर 9 करोड 94 लाख रुपैयाँमा झरेको छ। धितोपत्र कारोबारको आम्दानी बढेसँगै नेप्सेको कुल नाफामा उल्लेखनीय सुधार आएको कम्पनीले जनाएको छ। नेप्सेको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ रहेको छ भने सञ्चित मुनाफा 2 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। त्यसैगरी अन्य पुँजी तथा कोषमा नेप्सेको 4 अर्ब 89 करोड रुपैयाँ रहेको विवरणमा उल्लेख छ। नाफा वृद्धिसँगै नेप्सेको प्रति सेयर आम्दानी EPSमा समेत उल्लेखनीय सुधार देखिएको छ। अघिल्लो वर्ष 100 रुपैयाँ 37 पैसाबाट बढेर चालु अवधिमा 180 रुपैयाँ 26 पैसा पुगेको हो।
स्मार्टफोन निर्माता कम्पनी साओमीले नेपालमा आफ्नो नयाँ smartphone Redmi Note 15 Pro Plus सार्वजनिक गरेको छ। यस फोनमा स्न्यापड्रागन 7s generation 4 chipset र 200 मेगापिक्सलको मुख्य क्यामेरा जस्ता आकर्षक विशेषता समावेश गरिएको कम्पनीले जनाएको छ। नेपालमा यो फोनको मूल्य 8 GB RAM र 256 GB storage भएको भेरिएन्टका लागि 59,999 तोकिएको छ भने 12 GB RAM को रुपैयाँ 512 GB storage भएको भेरिएन्ट 66,999 मा उपलब्ध हुनेछ। लन्च अफर अन्तर्गत ग्राहकले रेडमी बड्स 8 लाइट पनि मात्र रु 1,999 मा प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। यसका साथै यो स्मार्टफोन साओमीका आधिकारिक विक्रेता तथा अनलाइन स्टोर मार्फत खरिद गर्न सकिने कम्पनीले स्पष्ट पारेको छ। रेडमी नोट 15 प्रो प्लसमा 6.83 इन्चको क्वाड कभर्ड ओमोलेड डिस्प्ले दिएको छ, जसमा 1.5 को रिजोल्युसन, 120 Hz refresh rate र 12- बिट कलर डेप्थ रहेको छ। फोनमा गोरिल्ला ग्लास भिक्टस 2 सुरक्षा प्रदान गरिएको कम्पनीको दावी छ। यस्तै फोटोग्राफीका लागि फोनमा 200 मेगापिक्सलको मुख्य क्यामेरा दिएको छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पनि उपलब्ध कम्पनीको भनाइ छ। सेल्फी तथा भिडियो कलका लागि 32 मेगापिक्सलको अगाडिको क्यामेरा राखिएको छ। फोनमा 6500 mAh क्षमताको ब्याट्री दिएको छ भने फोन नेपालमा उपलब्ध भइसकेको कम्पनीले जनाएको छ।
सुनचाँदीको भाउले फेरि कीर्तिमान बनाएको छ। सोमबार सुनको भाउ तोलाको 2,82,000 रुपैयाँ र चाँदीको भाउ तोलाको 5,810 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुनको भाउ तोलाको 2,77,800 रुपैयाँ र चाँदीको भाउ तोलाको 5,625 रुपैयाँ थियो। यसअघि पुस 30 गते बुधबार सुनको भाउ तोलाको 2,78,000 र चाँदीको भाउ तोलाको 5,655 रुपैयाँ पुगेर बनाएको कीर्तिमान सोमबार फेरि भङ्ग भएको हो। त्यसयता सामान्य घटबढ हुँदै आएको सुनचाँदीको भाउले सोमबार फेरि नयाँ कीर्तिमान बनाएको हो। यस्तै सोमबार चाँदीको मूल्यले पनि हालसम्मकै उच्च बिन्दुमा कीर्तिमानी कायम गरेको छ। आइतबार तोलामा 5,625 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार 5,810 रुपैयाँ पुगेको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 185 रुपैयाँले बढी हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार सुन प्रति औंस 4,672 अमेरिकी डलरमा कारोबार भयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली आयोग र युरोपेली काउन्सिलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ग्रीनल्यान्ड खरिदसँग जोडिएको कर प्रस्तावले ट्रान्स एटलान्टिक सम्बन्धलाई कमजोर बनाउने चेतावनी दिएका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लेन र युरोपेली काउन्सिलका अध्यक्ष एन्टोनियो कोस्टाले अमेरिकी राष्ट्रपति ट्रम्पको यो कदमले सम्बन्धलाई कमजोर बनाउने र खतरनाक ओह्रालो बाटोतिर लैजाने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले ग्रीनल्यान्ड खरिद गर्ने सम्झौता नभए फेब्रुअरी 1 देखि विभिन्न 8 युरोपेली देशहरूमा कर बढाउने चेतावनी दिएपछि युरोपेली नेताहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। ट्रम्पले ग्रीनल्यान्ड खरिद गर्ने सम्झौता नभए Denmark, Norway, Sweden, France, Germany, बेलायत, नेदरल्यान्ड र फिनल्यान्डका सामानहरूमा फेब्रुअरी 1 देखि 10% र जुनदेखि 25% कर लगाउने घोषणा गरेका छन्। युरोपले क्षेत्रीय अखण्डता र सार्वभौम सत्ता अन्तर्राष्ट्रिय कानूनका आधारभूत सिद्धान्त भएको भन्दै आफ्नो सार्वभौम सत्ता रक्षा गर्न एकजुट रहने प्रतिबद्धता जनाएको छ। ग्रीनल्यान्ड डेनमार्क अधिराज्य अन्तर्गतको स्वशासित क्षेत्र हो, जसको रक्षा र विदेश नीति कोपेनहेगनले हेर्दै आएको छ।
चिलीका राष्ट्रपति ग्याब्रियल बोरिकले नुब्ले र बायोबियोमा विनाश निम्त्याइरहेको वन डढेलोका कारण सङ्कटकालको घोषणा गर्नुभएको छ। देशको मध्य दक्षिणी क्षेत्रमा विनाश निम्त्याइरहेको वन डढेलोका कारण मृत्यु हुनेको संख्या 18 पुगेको र यो संख्या अझै बढ्न सक्ने सम्भावना रहेको सूचनापछि राष्ट्रपति बोरिकले नुब्ले र बायोबियोमा सङ्कटकालको घोषणा गर्नुभएको हो। राजधानी सान्टियागोबाट करिब 500 किलोमिटर दक्षिणमा रहेको बायोबियो क्षेत्रमा अहिलेसम्म 18 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यो संख्या अझै बढ्न सक्ने पनि राष्ट्रपतिले बताउनु भएको छ। प्रारम्भिक अनुमान अनुसार बायोबियोमा मात्रै करिब 300 घरहरू ध्वस्त भएका छन्। अन्तिम क्षति 1000 घरभन्दा बढी हुन सक्ने चेतावनी दिइएको छ। पेनको, नासिमिएन्टो र लाजा जस्ता नगरपालिकाहरूमा कर्फ्यू आदेश समेत जारी भएको छ। राष्ट्रिय वन निगमका अनुसार हाल 14वटा डढेलो रेड अलर्ट अन्तर्गत सक्रिय छन् भने देशभर 24,000 हेक्टरभन्दा बढी क्षेत्रफल डढेलोले सखाप पारिसकेको छ।
अब पालो खेल समाचारको। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपाल आफ्नो चौथो खेलमा बंगलादेशसँग पराजित भएको छ। थाइल्यान्डको बैंककमा रहेका नोन्थाबुरी रंगशालामा सोमबार भएको खेलमा नेपाल बंगलादेशसँग 3-0 गोलले पराजित भएको हो। यसअघि नेपाली महिला टोलीले पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेल्दा दोस्रो खेलमा मालदिभ्सलाई 5-0 गोलले हराएको छ। यस्तै तेस्रो खेलमा नेपाल भारतसँग 8-1 गोलले पराजित भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिभ्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्यान्डबाट पुरुष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्।
लालीगुराँस एसोसिएसन क्लबले राष्ट्रिय लिग अन्तर्गत मोफसल ड्रबीमा फराकिलो जित हात पारेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा लालीगुराँसले नवजनजागृति क्लबलाई 4-1 गोल अन्तरको फराकिलो अन्तरले पराजित गरेको हो। लालीगुराँसको यो लगातार दोस्रो जित हो। पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 1-0ले हराएको लालीगुराँसले लिग तालिकामा 6 अङ्क पुर्याएको छ। जनजागृतिको भने यो लगातारको दोस्रो हार हो। लालीगुराँसको जितमा आशिष बाहेक अब्दुल यसुफ हाउले र अकोएते जुनियर डोनुले पनि एक एक गोल थपेका हुन्। इन्जुरी समयको पहिलो मिनेटमा उमेशले एक गोल फर्काए। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने खेलमा कुल 136 खेल हुनेछन्। खेलहरू दशरथ रङ्गशाला, स्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। राष्ट्रिय लिगको विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउने एन्फाले जनाएको छ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
वैदेशिक रोजगारी 10 वर्षपछि अन्त्य गर्ने सरकारको लक्ष्य। आन्तरिक रोजगार प्रवर्धन दशक सञ्चालन निर्देशिका जारी। प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका भने खारिज।
दुवै खुट्टा नभएर पनि हरिबुढा बने विश्वकै पहिलो डबल एम्प्युटी 7 समिट आरोही। अपाङ्गता सचेतनामा रचे विश्वमै नयाँ इतिहास।
20वटा निर्माण कम्पनी सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा। सरकारी तथा सार्वजनिक निकायको खरिद, ठेक्का वा आपूर्ति प्रक्रियामा सहभागिता जनाउन नपाउने।
चीनतर्फ थप नाकाहरू खुलाउने तयारी। तातोपानी रसुवागढी नाकामा बारम्बार अवरोध हुन थालेपछि कोरोला किमाथाङका खुलाउनै पर्ने बाध्यता।
चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबीचको अन्तरब्याङ्किङ कारोबारमा भारी गिरावट, तरलता व्यवस्थापन थप चुनौतीपूर्ण भएको सङ्केत।
अमेरिकी राष्ट्रपति ट्रम्पको कर धम्कीले अमेरिका युरोप सम्बन्ध बिग्रिने चेतावनी। क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्न एकजुट रहने युरोपेली नेताहरूको प्रतिबद्धता।
र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ चौथो खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित। अहिलेसम्म खेलेका 4 खेलमा जोड्यो 4 अङ्क। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।